हेलो गाइज, के छ? फेरि पनि तपाईँहरूलाई नमस्ते। म चाहिँ फेरि बिहानको सुरतमा होइन, नयाँ भ्लगमा सबैलाई स्वागत छ। म चाहिँ बिहानको सुरतमा आइसकेको छु। फेरि आज चाहिँ फेरि कस्तो दामी मौसम भएको कि बिहानै घाम लगाएर है, कस्तो आनन्दको के हेर्नु। म चाहिँ आज 7 बजे उठेर बाहिर खाटमा बसिरहेको छु म। हेर्नु न पुरै कस्तो मजाको घाम आएको के। र म चाहिँ आज मेरो सानी उनीसँग बसेको छु। के छ सानी? ठिकै छ। अनि आज पढ्न गएनौ? किन?
छुट्टी हो।
के को छुट्टी सानी?
शनिबारको।
शनिबारको। भ्लगमा सबैलाई हाई भनिदियो, नमस्ते भनिदियो।
नमस्ते।
अनि तिम्रो नाम के हो भनिदियो?
किर्जर।
किर्जर। अनि सबैले भ्लगमा सब्सक्राइब गरिदिनु भन। फेरि एकचोटि यस्तरी। फुल देऊ नि त, हाम्रो साथीहरूलाई फुल देऊ। यसरी फुल देऊ, यसरी। झिक्कै झिक्कै माया तमलाई भन। झिक्कै झिक्कै माया तमलाई भन। हाँसी पनि यसरी दिनु टक्क। हाम्रो साथीभाइहरूलाई हाम्रो नानीकोबाट फुल उपहार स्वरूप। नयाँ कान्छी जय नेपाल भन। तिमीले भोट केमा हालेको रे?
घन्टीमा।
घन्टीमा।
ल गाइज, अहिले चाहिँ म फेरि बसिरहेको थिएँ होइन, अनि त्यहाँबाट छिटै आउनुपर्छ, पसललाई पनि खोल्ने मान्छे पनि कोही पनि भएन, छिटै आऊ भनेर म चाहिँ बिहानै आइसकेको छु पसल। बसिरहेको थिएँ बिहान बुनुसँग रमाइलो गर्दै फोन आइहाल्यो, त्यहाँबाट त म दौडेर आइहाल्नु पर्ने हुन्छ। अनि हाम्रो प्यारो लाडले के भयो लाडले? नाइस। हामी भान्जा र हामीले चाहिँ पुरै पसल खोल्न लागिरहेको छु। अब मैले चाहिँ पुरै पसल खोल्नुपर्ने हुन्छ। अनि म चाहिँ मर्दै पनि आइसकेको छ अरे।
कान्छा पनि आएछ।
म चाहिँ बिहानै आएर चाबी मैले ल्याएर पसल ससल खोल्नुपर्ने हुन्छ, किनकि म चाहिँ यहाँको इन्जिनियर हो क्या, इन्जिनियर हो। कुन सामान कता राख्नुपर्ने भने मलाई त्यो सामान त्यसरी राख्ने हो, नक्सामा पास भएको हो। अनि के छ त भान्जा, अनि तिम्रो हालखबर ठिक छ? तिमीलाई अनि हाम्रो अप्रिल फुल कस्तो लाग्यो त मैले बनाएको? इमोसनल भएको थियो त।
के खानुहुन्छ? चिया वा के खानुहुन्छ? चिया अरू के?
ल्याउ न ठुलो ठुलो कपमा चिया ल्याऊ, अनि दुईवटा पप लिएर।
होइन, बर्फी।
बर्फी खाँदैन म, बच्चाहरूले खाने। मर्देहरू पनि सबै आइसकेको छन् है। फेरि मर्दे पनि आइसक्यो। म मर्देको चाहिँ ठाउँ देखाइदिइरहेको छु। तर मर्देलाई यस्तो ढेको गाह्रो छ मर्दे। हाम्रो मर्दे चाहिँ यो चाहिँ हाम्रो गोदाम हो, हेर्न सक्नुहुन्छ पुरै। यहाँ कस्तो कस्तो आइटम यो ठाउँमा चाहिँ यस्तो यो यस्तो डेन्जर ठाउँ हो कि होइन। यो ठाउँ भनेको तपाईँले टिकटक रिल्सहरूमा जति पनि सामानहरू देख्नुहुन्छ नि, ए त्यो साडीहरू योहरू यो ठाउँमा चाहिँ सब छ क्या, पुरै छ कि यसमा। तपाईँलाई के खोज्नुहुन्छ सब छ। हेर्नु, धोती साडीदेखिबाट पुरै धोती साडी पाथी पुरै हरेक रिल्सहरूमा पाउने जति सब पाइन्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो रेडिमेड हो। के छ म्यान, कतिखेर आएको? वाह, Nice to meet you man. ल हामी मर्देले चाहिँ पुरै खोलेर अब म पनि उतापट्टि गएर खोल्नुपर्ने हुन्छ। ल गाइज, अहिले चाहिँ हामीले पुरै पसल ससल लगाइसकेर पुरै भइसकेको छ, हेर्न सक्नुहुन्छ। पुरै पसल ससल लाएर चट्ट लाएर पुरै पसल ससल लगाइसकेको छौँ। अब चाहिँ हामी खानासाना खान जानुपर्ने हुन्छ। 9, 9:30 भइसकेको छ। अनि सबजनाले पसल ससल लाएर तल पनि पूजा गर्ने, पूजा हुने कार्यक्रम हुँदैछ। अनि त्यहाँबाट अब चाहिँ हामी खानासाना खान जानुपर्छ। के भने?
ए त्यो 1000 रुपियाँको सेयर परेको नि त। अनि त्यसको अब 1 लाख रुपियाँ पुग्यो भने प्रकाशलाई स्कुटी किनिदिनु मलाई।
अब 10 किता 1000 रुपियाँको सेयर परेको छ। स्कुटी किन्ने रे, प्लेन किन्ने रे, के के हो के के। 1000 सेयर परेको छ, त्यसको भ्यालु कति 5500 जति भइसक्यो। अनि स्कुटी किन्ने, यो किन्ने, मुस्ताङ जाने,
त्यो त्यो पनि पुस्नु सब।
मुस्ताङ जाने, यो गर्ने त्यो गर्ने हुँदैछ।
अहिले सावार पुसिरहेको।
के हो यहाँ त, के हो बाँस पायो त पोलमा, त्यहाँ पोल पनि बिग्रिरहेको रहेछ त्यहाँ। झट्का लाग्यो क्या। ओ सुइकिन्छ क्या त्यसमा त यार, यसमा त करेन्ट पो छ त यार। ओइमा को मान्छे मर्ला अब। त्यहाँ चाहिँ बनाइरहेको रहेछन्, मान्छे आयो त्यहाँ बत्ती फेर्न लागेको रहेछन् क्यारे।
यो मान्छे त करेन्ट पनि लाग्दैन क्या हो?
ओए एउटा आयो पागल
होइन देखाइदिएको कि गाइजहरूलाई, त्यो देखेर रोबोट हो क्या हो?
रोबोट होइन कि भाइ, त्यो प्लास्टिकले बेरे हुन्छ कि सब। एक हात तार त्यसले त्यसरी गरे भयो त्यो त सुकिहाल्थ्यो नि भाइ।
त्यही भनेको लाइन पनि काटेको छैन, मेन पोल हो।
त्यो मेन पोल हो, त्यो केही पनि होइन, त्यो नर्मल हो, त्यो वाइफाई तारहरू हो यो। हो वाइफाई तार बनाइदिएन डिस होमको।
ए भनेपछि मान्छे नर्मलै रहेछ, हामीले जेन्टलम्यान सम्झिरहेको थियो, गाई त्यो झुटो रहेछ। के छ तपाईँको हालखबर?
एकदम ठिक छ भाइ।
पढेर आउनुभयो?
पढ्यो भाइ, के पढ्यो भन्दा गा पार्टिकल पढ्यो आज, अनि कारा पढ्यो गाको।
एउटा केही दुई लाइन स्पिच भनिदिनु आफ्नो बारेमा जापानिजबाट।
ए यसो हाजिमे मासिते ओहायो गोजाइमासु मिनासान तोमोदाची वातासी नो नामाए वा विक्रम विश्वकर्मा देश वातासी वा उचिवा सिमारा बारा देश इमा जितपुरानी सुन्दै मास्का
उहाँलाई चाहिँ फेरि सेलिब्रिटी जस्तो भइरह होला फेरि तपाईँले पठाइदिएर।
वातासी वा निजु सानसाई देश दोजो योरोसिको ओनेगाइसिमासु।
मानक फाङ्ना साम्निदा।
होसन्दायो।
या यो चाहिँ फेरि प्योरै हो कि कट्टर हो कि फेरि यो चाहिँ भाषा यो भनेको चाहिँ कट्टर
हामीहरूको कट्टर जापानिज जापान जाने लक्षण हो यो चाहिँ।
कट्टर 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 कट्टर, यो चाहिँ स्पिच हो। ल गाइस, अहिले चाहिँ म खानासाना खाएर सबै खाना खाएर खाजा खाएर दिनभरि म चाहिँ एकछिन डिस्टर्बै भएको थिएँ, मैले चाहिँ भ्लग बनाउन पाएको थिइनँ। खाना खानु गएदेखिबाट म चाहिँ अलिकति मेरो समस्या काम भएर म चाहिँ आउन सकेको थिइनँ। अहिले चाहिँ फेरि म बेलुका पुरै फ्रेस भइसकेको छ। पुरै सबजना आराम गर्दैछन्, रेस्ट गर्दैछन् सबजना, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै दिउँसो पनि भिडै थियो होइन, पुरै दिउँसो दिनभरि भिडै थियो, भिडसिड भएर देखाएर अहिले चाहिँ अलिक फ्री भएको छ होइन। फ्री भएर अनि मैले सुन्नमा आइरहेको थिएँ एकजना अलिकति बढी बढी भइरहेछ यस्तो भाइ, तँलाई अस्ति पनि मैले सम्झाएको छु होइन, एकचोटि भइसक्यो। मुखको अगाडि त केही पनि भन्नु सक्दिनस्, भेटा बेला केही पनि भन्नु सक्दिनस्, बाहिर बाहिर फुक्दै हिँड्छस् रे तर उस्तो सम्हालेर बस्नु, राम्रोसँग बस्नु। जुन दिन लपेटामा आउँछ त्यो दिन नराम्रो हुन्छ होइन। त्यो दिन मैले भाइ पनि हेर्दिनँ, साथी पनि हेर्दिनँ, मित्रता पनि हेर्दिनँ, कोही पनि हेर्दिनँ, बुझ्यो नि, कोही हेर्दिनँ मैले। त्यो दिन मैले सिर्फ तेरो गाला हेर्छु, आफ्नो हात हेर्छु। धेरैचोटि मैले भनिसकेँ किन साथी यस्तो उस्तो किन गर्नु, राम्रोसँग भनिरहेको छु, खुब तैँले यस्तो गर्दै हिँड्छौ उस्तो मेरो बारेमा कसलाई किन मतलब, किन चासो, किन दुश्मनी, किन किन हेरिरहेको छु, हेर्दैछु तेरो पारा, हेरि पनि रहेको छु, चुप लाएर बसी पनि रहेको छु। मैले वास्ता दिएको पनि छैन, दिनु पनि छैन, मलाई त्यस्तो चासो पनि छैन। त्यस्तो ए त्यसले के गरिरहेको छ, यसले के, म त्यस्तो चासो राख्ने मान्छे पनि होइन। म आफ्नो तालमा, म आफ्नो लाइफमा, आफ्नो जिन्दगी आफ्नो तरिकाले म आफ्नो चिल पारामा गरिरहेको छु। मलाई कसैको वास्तै छैन। तँ किन मेरो वास्ता लिएर बस्छु, तँ किन म पछि पछि घुमिरहेको छु, मैले के गरिरहेको छु, के किन तँलाई के जरुरत छ भाइ, के जरुरत छ तँलाई, को हो त? खुब तेरो जलिरहस् किन भाइ? धेरै भन्नु धेरै भइसक्यो, धेरैसँग सम्झाइ पनि छैन, मलाई यो वास्ता पनि छैन। खुब तैँले बाहिर बाहिर मैले सुनिरहेको छु। अनि अर्को कुरो, को तिनीहरू मलाई जल्काउने वाट, दुश्मनी नगर्नु मसँग, बुझ्नु नि, दुश्मनी नगर्नु। दुश्मनी गर्ने टाइपको पनि छैन होइन। आफ्नो जिन्दगीमा आफ्नो तालमा बस्छु म, कसैलाई छेडखानी पनि गर्दिनँ। मैले छेडखानी गरेँ भने मैले फेरि छोड्दा पनि छोड्दिनँ। मलाई वास्ता पनि छैन, मलाई चासो पनि छैन कसैको बारेमा। जसले जेसुकै गरोस् जेसुकै गरोस्, म आफ्नो ठाउँमा ठिक छु, बुझ्नुभयो नि। दुनियाँलाई मेरो बारेमा चासो पनि लिनु पनि छैन, मलाई कसैले मेरो बारेमा लिँदा पनि नलियोस्, मलाई लिनु पनि छैन, बुझ्नुभयो नि। मान्छेको यति साह्रो पछि पनि नपर्नु कि त्यसको लागि मनबाट गाली निस्कोस् कि, त्यसलाई म गाली त म दिन्न कसैलाई पनि होइन, तर पनि मनबाट बदुवा ननिस्कोस् कि, त्यति साह्रो पछि पनि पर्नुहुन्न है, हदै भए पनि होइन। बुझ्नुपर्छ मान्छेले किन त्यसले त्यस्तो गरेर, किन
टाढा घटिरह किन बुझ्नुपर्छ इसाराले। हेर्दैछु अन the spot भाइहरू, त्यस्तो चाहिँ नगर्नु। मैले फेरि जुन दिन मेरो पारो सन्किन्छ मैले फेरि बोल्दिनँ। अब भेट्यो भने सिधै हानिदिन्छु, मैले भनिदिएको पनि छु, भनि पनि रहेको छु। पछि पछि स्टोरी हालेर स्टोरीमा ए स्टोरीमा यस्तो रे, मुखमा भन्नु नसकेको कुराहरू स्टोरीमा गर यस्तो उस्तो। दम छ भने आएर अगाडि आएर बोल, छैन भने म यहाँ कुन ठाउँमा काम गर्छु थाहा नै छ तँलाई, आइज। मेरो घर पनि थाहा छैन भने रामवन हो, बुझिस्? नम्बर चाहियो भने म तँलाई नम्बर पनि हालिदिन्छु। म पसलमा आइज, म 24 घन्टा पसलमै हुन्छु। त्यस्तै छ भने होइन। धेरै भयो यस्तो कन्ट्रोभर्सीमा नछिरेको, धेरै भयो मान्छेहरूसँग यस्तो किन छिर्नु, कन्ट्रोभर्सीमा किन छिर्नु, मान्छेसँग किन झै झगडा किन गर्नु। चाहन्छु कि म चाहन्छु कि म चेन्ज हुनु, पहिला जस्तो किन झगडा गर्नु, मारपिट कुट पिटाइ किन, तर बाध्य चाहिँ नबनाउलास्, बुझिस् नि, बाध्य नबना। हद म धेरै म त्यो यस्तो मेरो भ्लगहरूमा म हाल्ने मान्छे पनि होइन। मलाई धेरै एउटै कुरो 10 चोटि गर्न मन पनि लाग्दैन। म कस्तो टाइपको मान्छे भने म सेल्फ रेस्पेक्ट पर्सन हो। मलाई कसैले इज्जत दिन्छ त म इज्जत दिन्छु, इज्जत दिँदैन त भाडमै जा, त्यो टाइपको मान्छे हो। किन गर्नु त भएन, खोजेको रहेछस्, मैले सम्झौतामा लागेँ, तैँले सोचिस् होला मैले केही गर्न सक्दिनँ, कमजोरीमा लिस् तैँले, ठिकै छ, हुन्छ कुनै बेला तेरो र मेरो कर्म भेट हुन्छ। लुकी लुकी बसी नै राह सुनिरहेको हुन्छु, मैले सुनिरहेको पनि छु, तँलाई मैले खोजेको पनि हो। जुन दिन मेरो पारा सड्केको थियो, भेटा भए त खान्थिस् पनि। यस्तै छ, भेट्छु कुन दिन तँलाई, खोज्छु, त्यो दिन उठाउँछु तँलाई मैले हेर्दै। अनि सबजना चाहिँ भनि नै रहेछ। अनि ल अब आजको भ्लग पनि यस्तै हुन्छ होला, यतिमै इन्ड गरिदिन्छु म। दिनभरि पनि यस्तै भइहाल्यो, भिडै थियो। भोलि पनि शनिबार हो, भोलि पनि भिडै हुन्छ होला लगनको। अनि ठिकै छ सबजनालाई। मेरो चाहिँ भ्लगमा 101 पुगिसक्यो, फाइनली 100 पनि पुगिसक्यो। यति भन्दै चाहिँ आज म बिदा लिन चाहन्छु। मन परेमा like, subscribe, share, bell icon सबै गरिदिनु होला। माया देखाइदिनु पऱ्यो, सपोर्ट देखाइदिनु पऱ्यो। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय साथीहरू।